वरिष्ठ उपाध्यक्षज्यू, बिहान तपाईँले मेसो मिलाउनु भएको यो भेटघाट हुनेछ, यो भेटघाटको उद्देश्य के थियो?
चन्दा दिदी, चन्दा दिदी, चन्दा दिदी, एउटा समातिदिनु।
यो मैले मेसो मिलाएको होइन, यो
यो पनि, यो पनि।
कमरेड यता हेरेर सबैतिर।
हिजोको पोलिट ब्युरो बैठकले गरेको निर्णयको आधारमा हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपतिज्यूको बिचमा भेटघाट भयो।
अब अहिले भेटघाटमा के विषयमा अलिक बढी कुरा उठिरहेको छ?
उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। विषय भनेको त अब जुन अहिलेको ज्वलन्त विषय भनेर बाहिर तपाईँहरू सञ्चार माध्यमबाट आएको छ, त्यही विषयमा केन्द्रित भएर कुराहरू
बुझाइदिनु त के के विषय हो?
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टीमा आउने विषय कुरा, यी विषयहरूमा छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ नि, त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले।
पूर्व राष्ट्रपतिले चाहिँ अध्यक्षका लागि सङ्घर्ष गर्दै गरेको दाबी पेश गर्दै गरेको अवस्थामा अब चाहिँ सदस्यता नवीकरणका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा कुनै अन्तर्वार्ता भनि नै सक्नु भएको छ होइन, महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाहको विषय।
अध्यक्षले छैन भन्नुभएछ, संस्थागत रूपमा प्रवक्ताले नै छैन, होल्डमा छ भन्नुभयो।
छैन।
होइन, अब को प्रवक्ताले भन्नुभयो, प्रवक्तालाई सोध्नुहोस्। मैले निर्णय गर्ने ठाउँको मान्छे मध्ये म हुँ।
अब कसरी
कमरेड, यो पार्टी अध्यक्षलाई चाहिँ
अध्यक्षले भनेको अध्यक्षको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
एक वर्ष अगाडि भएको कुरालाई किन लामो समय गोप्य राख्नुभयो
अध्यक्षले केही त्यस्तो भएको छैन,
भन्नुभएको थिएन
सदस्यता?
गोप्य राखे होइन, उहाँले भनेको मलाई थाहा छैन।
अध्यक्षले बैठकमा भन्नुभएको थिएन
जस्तो अब
होइन, बैठकमा भन्नुभएको छैन।
पोलिट ब्युरोमा?
कमरेड, पार्टी अध्यक्षलाई किन यति त्यो ठुलो विषय बनाएको छ?
के विषय के ठुलो
पूर्व राष्ट्रपति पार्टीमा फर्किने विषयलाई यति असमझदारी राख्नु भएको छ, उहाँले अति असन्तुष्टि राख्नु भएको छ।
होइन, असमझदारी छैन। उहाँले सल्लाह गरेर कुन आउँदा पनि कुन किसिमले आउने के गर्ने भन्ने सल्लाह त गर्नु पर्यो नि।
तपाईँ त नोटिसमा परिसक्नुभयो, वरिष्ठ पदै उहाँले खारिज गरिदिने भनिसक्नुभयो।
अरे नोटिसको मालपोतका नोटिस।
जुन 70 वर्ष र जुन 2 वर्ष कार्यकाल।
कतिपयले।